बनेका मठ मन्दिरहरू भूकम्पले क्षतिग्रस्त भएको थियो, त्यो बनाउन पर्ने बालेन शाहको जिम्मामा आयो, सही हो। यता बनाउन जाउँ पुरातत्व विभागले यसलाई नचलाऊ भनिन्छ, नबनाऊ हरिपूजो भइरहेछ त्यहाँ, देख्नु भएको छ नि तपाईँले। त्यो कानुनलाई परिमार्जन गर्नु पर्यो पहिला, होइन? अहिले हेर्नुहोस् त, न्यु रोडमा बालेन सरकारले बनाएको त्यो पार्किङ गर्ने ठाउँ होइन नि है। यो असाध्यै राम्रो मैले सम्झिन नै पाएँ, यहाँलाई पनि भन्न पाएँ। अहिले हाम्रो सरकारलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई, सिङ्गो नेपाल सरकारलाई चुनौतीको विषय भने नै काठमाडौँमा चाहिँ सहज रूपमा पार्किङको व्यवस्थापन असाध्यै चुनौतीको रूपमा आएको छ। हेर्नुहोस्, यहाँ बाहिर सडकमा राख्न नमिल्ने छ, पार्किङ एरिया पुगेको छैन, होइन भन्नुहोस् न। चाहिँ तपाईँको अब व्यापारिकहरूलाई पनि त्यही अप्ठ्यारो परेको छ। हामीले त सबैको अपनत्व लिएर काम गर्ने हो। तसर्थ एउटा लिफ्टिङको पार्किङ व्यवस्थापन न्यु रोड एरियामा होइन, अथवा चाहिँ सुन्धाराको त्यो छिटो चाहिँ पार्किङ व्यवस्था खुलाउन पर्ने। न्यु रोड एरियामा चाहिँ असाध्यै ठुलो देखाएको छ। त्यहाँ भने अब सुन पसल, कपडा पसल, सारा होलसेल पसलहरू त्यतै छन् भनौँ न। तिनलाई चाहिँ व्यवस्थापन गर्नलाई एउटा राम्रो खालको चाहिँ एउटा मेकानिजम प्रयोग गरेर त्यहाँ चाहिँ एउटा पार्किङ व्यवस्था गर्न मैले चाहिँ महसुस गरेको छु। किनभने
उसो त जनताले नै भन्न थाले, जब बालेन्द्र शाहले कुनै ठाउँको नेतृत्व गर्छ तब पार्किङको समस्या हुन्छ। महानगर चलाउँदै गर्दाखेरि काठमाडौँमा पार्किङको समस्या, त्यसपछि उहाँले राजीनामा दिनुभयो, अलिक सहज थियो भन्ने थियो। अब देशकै प्रधानमन्त्री हुनुहुन्छ, झन् समस्या हुने पार्किङको भन्छ।
अब यस्तो छ क्या, हामीले गर्न खोजेको के हो भन्दा सिस्टम हो, सिस्टमबाट राज्य चल्नुपर्छ भन्ने हो। सडक पार्किङलाई बनाएको होइन, सही हो।
सही हो।
सडक चाहिँ के हो त, गाडी कुद्नको लागि हो। फुटपाथ के को लागि हो? मान्छे आवत जावत गर्नलाई हो, सही हो।
सही हो।
मान्छे आवत जावत गर्नलाई बनाएको फुटपाथ व्यापारिकले, फुटपाथ व्यापारीले राखिदिने, गाडी हिँड्ने सडक चाहिँ तपाईँको पार्किङ गरेर राखिदिने। हिँड्ने गाडी हिँड्ने मान्छेलाई कति समस्या होला भन्नुहोस् न। यो सबै चिजको मार परेको छ राज्यलाई, होइन? त्यस कारणले त हामीले के भन्छ नि, त्यो सिस्टम चाहिँ के बन्न पर्यो नि, अब मान्छे हिँड्नलाई बनाएको फुटपाथमा मान्छे मात्रै हिँड्न पर्यो,
दुई पाङ्ग्रे, तीन पाङ्ग्रे, चार पाङ्ग्रे चल्नु
भएन। गाडी हिँड्ने ठाउँमा पार्किङ गरेर राख्ने होइन, त्यहाँ त गाडी हिँड्न पर्यो, गाडी कुद्न पर्यो, जाम हुँदैन, सहजता हुन्छ, टाइममा पुग्न सक्छ, होइन भन्नुहोस् न, त्यस्तो छ। अब अहिले तपाईँलाई देख्नुहुन्छ भने काठमाडौँको भृकुटी मण्डप कति अस्तव्यस्त छ, तपाईँलाई कति भ्रष्टाचारहरू त्यहाँ भागाभाग भयो भृकुटी मण्डपबाट, राज्यले कदम चालेर होइन, राज्यको सम्पत्ति भाडामा लिने, भाडा नतिर्ने। त्यो भृकुटी मण्डप तपाईँले हेर्नुहोस्, अहिले बाहिरबाट हेऱ्यो भने के हुन्छ, सिंहदरबार अगाडिपट्टि निलो प्लास्टिकले छाक्यो छाप्रो हो, देख्नु भएको छ नि। त्यो व्यवस्थापन गर्न परेन, पर्छै पर्दैन राज्यले भनौँ न, त्यो गर्छ, बालेन सरकारले गर्छ, गर्नुपर्छ। हामी त्यसलाई व्यापारिक प्रयोजनको लागि भने राज्यले बरु भवन निर्माण गर्नुपर्छ। यहाँ सुन्नु
भनेपछि तपाईँलाई यो चिन्ता छ यति बेला, जसरी सिंहदरबारबाट गुलेली हान्यो भने पनि लाग्ने ठाउँ नजिकै छाप्रो छ, जसले नेपालको भूगोललाई, नेपालको विकासलाई गिज्याइरहेको छ, तर सरकार मौन
होइन त, विगतको सरकार मौन थियो, अबको सरकार मौन बस्दैन। सुन्नुहोस् न, एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने सुशासन ल्याउने भनेको त जनताले नै आफू नियममा बस्ने हो नि त, होइन?
हो।
त्यो चिज सबभन्दा पहिला बुझ्न जरुरत छ क्या। म पनि नियममा बाटो क्रस गर्दा जेब्रा क्रसिङबाट क्रस गर्नु पर्यो मैले, ठिक हो। बाटो गाडी टर्निङ गर्दाखेरि कहाँ युटर्न गर्ने भने चाहिँ त्यहाँबाट गर्न पर्यो। हाम्रो यहाँ त जहाँबाट गरे नि मिल्छ नि त, जहाँ पार्किङ राखे नि मिल्छ नि। यो सबै चिज त जनतालाई पर्ने पनि मार हो। राज्यले त सिस्टम बनाउने हो, पोलिसी मेकर हो, पोलिसीलाई त हामीले जनताले चलाउने हो नि त, होइन? त्यो भृकुटी मण्डप अब कुन चाहिँ व्यक्तिको पालामा कुन चाहिँ अब काङ्ग्रेस एमालेको सरकारले कसलाई चाहिँ इन्ट्रेस्ट लगाएर त्यहाँ दिए, हेर्नुहोस् त्यहाँ, होइन भन्नु न। आज हेर्नुहोस् त त्यहाँ एक हिसाबले भन्नु भने सयौँ मान्छेले रोजगार गरिरहेका छन्, त्यहाँनिर व्यापार बिजनेस गरिरहेका छन्। ल त्यही व्यापार बिजनेस गर्ने त्यहाँ सोध्नुहोस् नि त, यो भत्काउन ठिक हो कि यहाँ राख्नै पर्छ यतिको भन्नुहोस् त। राज्यको ढुकुटी हो नि त्यो त, होइन भन न। यस्तो खालले चाहिँ चलाइराखेको छ। यो व्यक्तिगतले चलाउने होइन, सिस्टमले चलाउनु पर्यो। कोही नीति नियम कानुन छ, फुटपाथमा चाहिँ त्यहाँ चाहिँ भृकुटी मण्डपभित्र लगेर राख्ने एक दिन त्यो पनि आउँछ आवाज। त्यो भएको हुनाले राज्य असाध्यै चिन्तित छ। हेर्नुहोस्, हामीलाई खेलको विषयमा चिन्तित, अब चाहिँ जो चाहिँ ज्यालादारी विषयमा चिन्तित। अहिले तपाईँले हिजो मात्रै सुन्नुभयो होला न्युज, प्रधानमन्त्रीले जति पनि त्यो यो चाहिँ हाम्रो खोला किनारमा रहेको बस्तीहरूलाई व्यवस्थित गर्नुपर्छ, त्यो सुन्दरताको प्रतीक हो खोलाको किनार बगर क्षेत्र भनेको, त्यसलाई चाहिँ सुकुम्बासीको नाममा चाहिँ त्यसलाई अन्त्य व्यवस्थापन गर्नुपर्छ भनेको छ। गलत हो
तर गलत त होला नि।
किन?
चुनाव माग्दै गर्दा झापामा के बोल्नु भएको थियो र गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएकै दिन के बोल्नुभयो भन्ने कुरा बाजिरह्यो।
असाध्यै राम्रो कुरा गर्नु। हामी सुकुम्बासी एउटा पनि अनि यत्रो चाहिँ देशलाई चाहिँ यसरी भनौँ न एउटा चाहिँ पुरानो विरासतहरू तोड्न सक्ने एउटा लिडर, एउटा क्षमतावान व्यक्तित्व रवि लामिछाने हो। तसर्थ उहाँले आफूले केही लिनुभएको छैन, उहाँलाई अनावश्यक रूपमा सहकारी ठगीको मुद्दा लाएर जेल पनि पर्नुभयो। त्यसको प्रतिशोध पनि हामीले राख्नुहुन्न भनेको छौँ, राखेन पनि। हेर्नुहोस् है
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट यति धेरै कुरा सिक्नुभयो, तर यो कुरा सुदन गुरुङले किन सिक्नु भएन?
सुदन
सुतेको बाघलाई किन चलाउनु भयो? अघिल्लोचोटि रवि लामिछानेले पनि कसैलाई चलाएकै भरमा राजीनामा दिनु परेको थियो। अहिले पनि केही सीमित व्यापारीहरूलाई भिआइपीलाई चलाउन सुदन गुरुङमाथि कुनै आपत्ति थिएन अरे। जब व्यापारीमाथि आक्रमण गर्न थालेपछि उनले राजीनामा दिन बाध्य गरेको षड्यन्त्र हो भन्ने चर्चा छ।
मुख्य कुरो त हाम्रो कस्तो भयो भने यो विश्व इतिहासलाई हेर्ने हो भने पनि पेरुमा पनि कति 28 दिनकै कतिमा सरकारै ढलेको छ, दुई तिहाईको जनताले नै दिएको सरकारहरू। किनभने कुनै कुनै कुराहरू सरकारले कानुनी रूपमा अध्ययन नगरिकन काम गर्यो भने त्यो पनि दुःख पाउन पनि सक्छ। त्यो हामी सचेत हुने कुरा भयो। 62-63को जनआन्दोलन पछिको चाहिँ तपाईँको चाहिँ माओवादीले ल्याएको जुन त्यो थियो सत्ता थियो, आफ्नो सत्तासीन हुँदाखेरि आफू मात्रै मैमत्ता ठानेर आफ्नो राजनीतिक दलका मान्छेलाई मात्रै मान्छे गनेको हुनाले यो अवस्था भोगेर आज पुरानै शैलीमा 49 साल 48 सालको हाराहारीमा प्रचण्डले पुर्याएको छ पार्टीलाई। अब हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ती चिजहरूबाट पाठ सिक्न जरुरत छ। बुझ्नु भने कि हरेक चिजमा चाहिँ हामीले अध्ययन गर्न, सूक्ष्म अध्ययन गर्नुपर्छ। हामीले पटक पटक हो थाहा छ यो देशमा धेरै भ्रष्टाचार भएको छ, धेरै अन्याय भएको छ, धेरै अत्याचार भएको छ, बलात्कारीहरू अहिले खुलियामा हिँडिराखेको छ, देख्नु भएको छ नि होइन? यो सब चिजलाई हामीले कानुनी रूपमा के हुन सक्छ होइन भन्नुहोस् न। राज्यले त्यो एकदम सिक्ने होइन, त्यो त अध्ययन गर्ने।
अनि सिक्ने कहिले त राजीनामा भइसक्यो।
सुन्नु सुन्नु एकछिन होइन, जोसुकै भयो भने अब त अर्को बन्ला अथवा उहाँै आउनु होला, जो भए पनि हामीले हाम्रो भनाइ के छ भने कुनै पनि कुराको प्रक्रिया पुर्याएर कारवाही गर्नुपर्छ है। उहाँ छिटो गर्छु भनेर छिटो दौडेर पनि लामो यात्रा सफल भइन्न, निरन्तर एकरूपतामा कुद्यो भने के हुन्छ, त्यो यात्रा सफल हुन्छ। यो त विश्व इतिहासले बताएको कुरा हो। हामीले यो चिजमा राष्ट्रिय स्वतन्त्र पार्टी असाध्यै गम्भीर रूपमा ध्यान दिन पर्नेछ। यतिखेर हामी साह्रै चिन्तामा छौँ होइन। हामी किनभने चाहिँ साँच्चै साँच्चै भन्नुहुन्छ भने आत्मसात गरेर कुरो गर्नुहुन्छ भने हामी यति चिन्तामा छौँ कि यो देशको जनताको अपेक्षा यति ठुलो छ, यति ठुलो छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, त्यो अनगिन्ती छ।
तर जनताको भन्दा नि सुदन गुरुङको धेरै चिन्ता गरेको जस्तो देखिन्छ क्या तपाईँहरूले।
सुन्नु न, होइन, सुदन गुरुङ एउटा पार्टीको युवा नेता हो र हाम्रो गृहमन्त्री पनि हुनुहुन्थ्यो होइन। उहाँको विषयमा चिन्ता, मेरो विषयमा नि सबैले चिन्ता गर्छ नि, उहाँको विषयमा मात्रै होइन। त्यो त समय अनुकूल कसको विषयमा कतिखेर गर्ने भन्ने कुरा समयले बताउने कुरा हो। अहिले हामीले सुदन गुरुङलाई चाहिँ तपाईँको चिन्ता नगर्ने भन्ने विषयमा होइन, किनभने एउटा रफ्तारमा काम गरेको मान्छेलाई अनावश्यक टिक्का टिप्पणी तपाईँहरू जस्तै मिडिया मार्फत हो हल्ला गरिदिने, अनि यस्तो गरेर उस्तो गरेर भनिदिने होइन, भनौँ न हजारौँ छ त मिडियाहरू छैन भनौँ न।
अनि यो हल्ला त तपाईँहरूको सरकार बन्दा मात्रै हल्ला भएको होइन नि, अघिल्लो सरकार एमाले काङ्ग्रेस माओवादीको सरकारमा पनि त हल्ला त भएको थियो।
यसो सुन्नुहोस् न, फरक दुईटा चिज छ। अरूको पालामा प्रमाणित हुँदाखेरि पनि तपाईँको चाहिँ उहाँहरू सत्ता छोड्न चाहेन, एकाध मन्त्रीले जबरजस्त बल्ल बल्ल होइन छोडे भने अहिले त हाम्रो त हल्लाकै भरमा पनि एउटा नैतिकताको आधारमा दिनुभएको छ उहाँलाई। उहाँको त्यो इमान्दारिता, उहाँले गरेको त्यो चाहिँ मलाई त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो नैतिकता नै हो, त्योभन्दा अरू स्वीकार्न तयार हुनुहुन्न।
नैतिकताले आधारमा दिएको भन्ने लाग्छ, अरू के पनि छैन। किनभने न छानबिन होला पछिका कुरा भए, मैले पनि उहाँको विषय सबै चिज जान्छु भन्ने छैन। जहाँसम्म लाग्छ उहाँको विषयमा जति छानबिन गरे नि के पनि पाउनेवाला चाहिँ म देख्दिनँ। यहाँ चाहिँ कस्तो भने ठुला ठुला बिजनेस घरानाहरूले विगतका राज्यहरू पनि यसरी नै हल्लाइरहेका थिए होइन। पार्टीलाई तपाईँको चुनावमा पैसा सहयोग गर्ने, डोनेसन दिएको नाममा होइन, त्यसपछि फेरि सेयर हाल्ने र अकुत धन सम्पत्ति कमाउने। देख्नु भएको छ नि तपाईँले, सुन्नु भएको छ नि मिडियामा, सेयर बजारहरू उथल पुथल बनाउनु त चार पाँचजना मान्छे हो नि। आम गरिब जनताहरूले पैसा भनौँ न, केही मिडियम मान्छेहरूले पैसा सेयर बजारमा हाल्यो, त्यो अवस्था फेरि पनि घटाइदिने अनि किन्ने आफै फेरि उनीहरूको आफ्नै एउटा टिम। हेर्नुहोस्,
किन आफै नभन्नुहोस् न, तपाईँको अहिले आरोप लागेको अनुसार हेर्ने भने गृहमन्त्री स्वयंले किन्नु भएको छ।
होइन तत्कालीन अवस्थामा त सुन यस्तो भयो, यसलाई मैले कसरी लिएको छु भने उहाँ गृहमन्त्री भएपछि लिएको होइन, त्योभन्दा पहिल्यै लिएको हो।
एकै दिनमा 50-50 लाखको ट्रान्जेक्सन भएको समाचारहरू सार्वजनिक भइसक्यो। हो
यो विषयमा हामीले धेरै टिका टिप्पणी गर्न परेन। उहाँले आफ्नो सम्पत्ति पनि तपाईँको बुझाइसक्नु भएको छ सरकारलाई, मेरो यति तोला सुन, मेरो यति तोला चाँदी होइन, मेरो घर जग्गा जमिन यति, मेरो आय स्रोत यति, सबै भनिसक्नु भएको छ। त्यो त भन्नुहोस् न, अब त्यसलाई फेरि पनि हामीले यो गृहमन्त्री भएको त आज 28 दिन त भयो, राजीनामा दिनुभयो त्यही पनि होइन भन्नुहोस् न। त्यसमा यो विषयमा हामीले बहस गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस् है, उहाँले बुझाइसकेको सम्पत्ति छ, त्यस कारणले गर्दाखेरि उहाँले नै जान्ने कुरा भयो। त तपाईँहरूले जति पनि तर चाहिँ भनौँ न यो भ्रष्टाचारै गरेर कमायो जस्तो तालले जो सोध्ने यसलाई नगर्नुहोस्, किनभने हामीले राष्ट्र बनाउनेको जिम्मा मिडियाकर्मीहरूको पनि हो, पत्रकार साथीहरूको पनि हो। हाम्रो मात्रै दायित्व होइन, हाम्रो मात्रै ठेक्का परेको होइन, सबै काङ्ग्रेस एमालेको पनि दायित्व हो। हामीले यो देश मात्रै बन्नुपर्छ भनेका छौँ। हामीले अरूसँग कुनै पनि बन्दुक चिन्तु के पनि छैन, हामीलाई मात्र राष्ट्र बन्न पर्यो। विदेश जाने श्रमिकहरूले एयरपोर्टबाट बाई बाई गर्दाखेरि के भनेर जान्छौँ? आदरणीय बालेन प्रधानमन्त्रीज्यू, हामी यो चोटि तपाईँलाई देश सुम्पेर जाँदैछौँ, स्वदेशमा रोजगारीको व्यवस्था मिलाइदिनु होला, हामी छिट्टै नेपाल फर्किन पाऊँ। कति भावुक, कति मर्माहित स्ट्याटसहरू छन् भन्नुहोस् त।
त्यो सँगै अर्को प्रश्न पनि छ तपाईँहरूलाई। तपाईँहरूले भन्नुभएको थियो सरकार बनिसकेपछि अब रास्वपाले 100 दिनभित्र विदेशमा रहेका नेपालीहरू ल्याउँछ, नेपाली युवालाई विदेश पठाउन बन्द गर्छ भने, तर तपाईँहरू त घर घरमै पासपोर्ट लिएर जानुभयो, अब कसरी भन्ने तपाईँहरूप्रति जनताको माया र देशको माया छ?
अब मैले सुन्नुहोस् न, तपाईँलाई अहिले पनि भने मैले प्रश्न तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू एउटा नेपालको सचेत पनि हुनुहुन्छ, तपाईँहरू आम जनतालाई सचेत पनि गराउने मान्छे हो। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने पहिलो कार्यकाल यो देशको भ्रष्टाचार, अन्याय, अत्याचारलाई हामी के गर्ने निर्मूल पार्छौँ। दोस्रो कार्यकाल हामीले अथवा यही कार्यकालमा हुन्छ, लगानीको मैत्री वातावरण पनि बन्छ। अब हेर्नुहोस्, विदेशी लगानी पनि भित्रिन्छ यही कार्यकालमा हामीले भनिराखेका छौँ, विश्व गरिराखेका
हो, विश्वको झन्डै 4-5 वटा कम्पनीले अहिले नेपालको आउने तयारी गरिरहेको
छ। हामीले यो कार्यकालभित्र यो गर्छौँ। त्यो लगानी गर्ने वातावरण त्यहाँ श्रमिक त कहाँको हुन्छ, नेपालकै होइन।
हो।
र त्यसपछि हामीले अर्को कार्यकाललाई के भनेको छौँ भने विदेशमा रहेको श्रमिकहरू पनि स्वदेशमा आएर काम गर्ने, अब स्वदेशमै रोजगार छ अरे, आफ्नो घर परिवार छोड्न परेन भन्ने इन्भाइरोमेन्ट बनाउनु पर्यो भने तेस्रो कार्यकाल चाहिँ हामीले के भनेको छौँ, विदेशी नागरिक अब स्वदेशमा काम गर्ने आएको बनाउनुपर्छ। बुझ्नुभयो नि?
भनेपछि पञ्चवर्षीय योजना गरेर 15 वर्षीय योजनामा हुनुहुन्छ तपाईँहरू।
हामी यस्तो योजना त 15 वर्षको होइन, हामीले त के भने 20 वर्षको योजना ल्याउनुपर्छ अब भनेका छौँ। पार्टीले चाहिँ 20 वर्षसम्म अब के गर्यो भने यहाँको पर्यटन प्रवर्धन हुन्छ, विकास हुन्छ। 20 वर्षसम्म के गर्यो भने यहाँको कृषि क्षेत्रहरूलाई चाहिँ विकास र समृद्धि हुन सक्छ। चाहिँ तपाईँको 20 वर्षसम्ममा कसरी चाहिँ हामीले चाहिँ यहाँको यातायातहरूलाई अथवा चाहिँ भनौँ न यो सबै चिजलाई व्यवस्थापन गर्न सक्छ। 20 वर्षहरू हामीले कसरी श्रमिकहरूलाई सुशासन र समृद्धिको बाटोमा लान सक्छौँ, यो 20 वर्ष योजना चाहिँ हामीले बनाएर लानुपर्छ भन्ने बनाए हाम्रो, बुझ्नुभयो नि कि? हामीले यो चाहिँ कसो योजना त दीर्घकालीन हुनु पर्यो नि, होइन? क्षणिक योजनाले त्यो कहीँ पनि पुर्याउँदैन। चिन्ता हाम्रा पार्टीका नेतृत्व सबैलाई छ, होइन? अहिले तपाईँलाई थाहा छ हाम्रो चाहिँ अब पार्टीभित्र पनि अब भनौँ न छलफल र बहसको विषय पनि धेरै विषयहरू बनिराखेको छ। तपाईँहरू मात्रै हामी पनि असाध्यै चिन्ता छौँ। जो विषयमा सुदनको विषयमा चिन्ताका साथ तपाईँले गर्नु भएको छ, उहाँले राजीनामा नदिनु भएको भए नि हुन्थ्यो, कसैले राजीनामा दिए भन्दामा के गर्दामा त्यो नदिए पनि हुन्थ्यो। पार्टीभित्रबाट आएको त त्यसलाई स्वीकार्न नै पऱ्यो फेरि, होइन? तैपनि मैले के भन्छु भने यसलाई अब उहाँको नैतिकता आधारमा दिनुभएको छ, सम्भवतः यसको छिनोफान गरेर उहाँ नै आउन सक्नुहुने सम्भावना म देख्छु।
नेपाली जनताहरू भेडा छन् भन्ने कुरा अहिलेको होइन, पुरानै हो, र युवाहरू दैचिउरे हुन्छन् भन्ने कुरा अहिलेको होइन, पुरानै हो। तर नयाँ पुस्ता त दैचिउरे भएनन् कि भन्ने आश गरेको थियो। माइती घरमा देख्नु भएको छ, केही दिन अगाडि गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्ने एक हुल यति बेला गृहमन्त्रीको राजीनामा फिर्ता दे भनेर नारा लाउन थालेको छ क्या।
यस्तो हो,
हिजो बेलुकै राजीनामा, हिजो बेलुकै यो खालको नारा, यो कसैबाट परिचालित हो कि दैचिरे हो युवाहरू?
यो यस्तो दैचिउरे त होइन, ती एउटै व्यक्ति त अवश्य पनि गएनन् होला,
होइन, एउटै व्यक्ति हुनुहुन्छ जसले 2 दिन अगाडि राजीनामा माग्नुभयो, राजीनामा दिएको 2 घन्टापछि फिर्ता ले भन्छ।
एउटै व्यक्ति नै हुनु। यो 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 दैचिउरे चाहिँ होइन, यो चाहिँ त्यो थोत्रो लोक के भन्छ नि, यो चाहिँ लोकप्रियता कमाउने व्यक्तिहरू होला नि, ती मान्छेहरूले गर्दैन देश बर्बाद हुन्छ। हेर्नुहोस्, त्यस्तोलाई चाहिँ बेलामा तह लगाउनु पर्छ, ठिक लगाउनु पर्छ, बुझ्नु भने कि? एउटै मान्छेले, मैले पहिला पनि एउटा बच्चीको देखाएको थिएँ मैले, होइन? उहाँले चाहिँ के अरे पहिला चाहिँ यो नालायक सरकार राजीनामा दिए, केपी ओली मुर्दाबाद भनेर हिँड्ने, पछि चाहिँ फेरि चाहिँ अब जेनजी सरकार आइसकेपछि केपी ओलीलाई रिहाई गर भन्ने, होइन? यो खालको मैले देखेको छु। यो चिजहरूले तपाईँहरूलाई ठाउँमा पुर्याउँदैन। तपाईँहरूलाई एउटा मिडियाले त कैद गर्ला, मिडियाले त हेर्ला, तर तपाईँको व्यक्तित्वमाथि तपाईँको चाहिँ भनौँ न जति तपाईँले गर्न सोचिराख्नु भएको छ त्यो चिजलाई तपाईँलाई राम्रो गर्दैन भन्ने मेरो ठाउँमा हो। तसर्थ हामीले अब जाने गोरेटो, अब जाने चाहिँ मार्गनिर्देशन के हो, होइन? श्रमिकलाई कता लिएर जाने, खेलकुदलाई कता लाने, शिक्षालाई कता लाने, होइन भन्नुहोस् न, अर्थतन्त्र कस्तो निर्माण गर्ने, होइन? सुशासन समृद्धिलाई कसरी चाहिँ तपाईँको एउटा डाइनामिक ढङ्गले चाहिँ तपाईँहरूलाई व्यवस्थापन गरेर यहाँको हिजो चाहिँ तपाईँको भ्रष्टाचार कहाँ चाहिँ थिएन भन्नुहोस् न, कहाँ चाहिँ थिएन? आज देख्नु भएको छ प्रधानमन्त्री 9 बजे ट्याक्क पुगेपछि सबै मान्छेहरू गइरहेका छन्। एउटा कुरा। दोस्रो कुरो तपाईँलाई एउटा कुरा ध्यान दिनुहोस्, अहिले विद्यार्थी चाहिँ तपाईँको ट्रेड युनियन खारेज गर्दा पुरा हङ्गामा काङ्ग्रेस एमाले माओवादीलाई भयो। वास्तवमा हामीले बुझ्न जरुरी छ, विद्यार्थी ट्रेड युनियन किन लागू गरेका थिए? पञ्चायतकालमा पनि थियो भनेर भन्छन्, मजदुर लिडरहरू पञ्चायतकालमा थियो भन्छन्, शिक्षकहरू पनि पञ्चायतकालमा थियो। तत्कालीन अवस्थामा किन चाहिँ यो चिजहरूमा चाहिँ तपाईँको राजनीतिक इन्भल्भ गर्यो त? हामीले त्यति बुझ्न सक्दैनौँ। तत्कालीन अवस्थामा किन इन्भल्भ गर्यो भने सूचना प्रविधि छोटो थिएन, हो किन भन्नुहोस् न। तपाईँको चाहिँ अब शिक्षकहरूलाई प्रयोग गर्न सक्दैन, विद्यार्थीहरू सबै प्रयोग हुने भए र पञ्चायती व्यवस्था ढाल्नको लागि विद्यार्थी युनियन पनि बनाए, मजदुर युनियन पनि बनाए, होइन, यो त्यहाँ शिक्षक युनियन पनि बनाए, सबै बनाए र त्यो चाहिँ प्रवाह गरेर त्यो चाहिँ सूचना प्रवाहको रूपमा प्रयोग गरेर बनाएको थियो। अहिले त त्यो होइन। हेर्नुहोस्, हामीले के भनेको छौँ भने विद्यार्थी भनेको पढ्ने हो, विद्यार्थी भनेको पढ्ने हो, उसले आफ्नो क्षमताले भ्याएअनुसारले अध्ययन गर्ने हो। इन्जिनियर बन्ने कि डाक्टर बन्ने कि पाइलट बन्ने कि पोलिटिकल साइन्स पढेर चाहिँ राजनीति पो गर्ने कि भन्नुहोस् न, के बन्ने, कृषिविद बन्ने कि सबै उनीहरू अध्ययन गरेर जाने हो। अब आन्दोलन गरेर तोडफोड गरेर ढुङ्गा हानेर बन्छ विकास हुन्छ? आफ्नै स्कुलको एउटा गाडी फोरेको छ, त्यो गाडी कहाँको? इन्डियाको है, बिमाबाट आउनु त आउला, तर पैसा त नेपालको खर्च भयो नि। यो चिजमा हामीले असाध्यै ध्यान दिनुपर्छ, किनभने हाम्रो देशमा उत्पादन हुने चिज त हामीले चाहिँ सदुपयोग गरेर सकेका छैनौँ। विदेशबाट ल्याएको चाहिँ जलाइदिने, बिमाले दिइहाल्छ नि भनेर यस्तो चिजलाई हामीले असाध्यै गम्भीरतापूर्वक जानुपर्छ र साना साना भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई उनीहरूको नैसर्गिक अधिकारहरूलाई वञ्चित गर्नुहुन्न। त्यसको लागि पार्टीले भनेको चाहिँ एउटा चाहिँ संयन्त्र बन्छ, विद्यार्थीको अधिकारको निम्ति बन्छ। विद्यार्थी अधिकार भनेको के हो? शिक्षा, स्वास्थ्य, यही होइन? शिक्षा, शिक्षित हुनु पर्यो, रोग लाग्दाखेरि
उपचार
उपचार हुनु पर्यो, त्यसपछि गाँसको बासको कुरो हुनु पर्यो, यति होइन। त्यो विषयमा उच्च स्तरीय एउटा चाहिँ राम्रो खालको एउटा बन्छ। त्यसले जनताको पसिनाबाट तिरेको रकमले तलब खाने अनि उसले राजनीति गर्ने। अहिले कस्तो भने देश बनाउने हो भने यसरी हुन्न, गलत गरेर चाहिँ फलाना ठाउँ गलत गर्यो भने हामीले भन्ने हो कि, बुझ्नुभयो नि कि? पोलिटिक्स गरेर विद्यार्थी भाइ बहिनीलाई आफू पोलिटिक्स गरेर आफू सत्तामा जाने बाटो बनाउने हो।
त्यसो भए गलत गरेको भए गलत गर्यो भनेर देखाउनु पर्छ भन्नुहुन्छ भने तपाईँहरूले बिचौलियाको नाममा व्यापारी किन समाएको? देशको मेरुदण्ड नै व्यापारबाट चलेको छ, तर व्यापारीलाई झ्याप झ्याप समातेर भित्र हालेपछि अब सरकार नरहने के रहन्छ?
यो यस्तो छ, यो अलिकति तपाईँले आम जनतालाई बुझ्ने गरी राख्न पर्ने अवस्था आयो। मैले अहिले पनि भने, कतिको याद गर्नुभयो यहाँहरूले, जसरी साथीहरूले चाहिँ अहिले चाहिँ गृहमन्त्रीले चाहिँ एक्सन लिनुभएको छ, केही चिजमा चाहिँ तपाईँको अलिक कमजोरी हो कि भन्ने हो कि मात्रै क्या, उहाँले त सबै पुर्याउनु भयो होला, सबै तपाईँ नीतिगत पनि उहाँसँग होला, कानुनी पनि उहाँसँग होला, सबै चिज पुर्याएर गर्नुभयो होला। हामी जनताले त बुझ्दैनौँ त्यो कुराहरू। तसर्थ सबै चिज पुर्याएर गर्दाखेरि अब त्यस्ता बिचौलिया नेपाल त अब तपाईँको व्यापारीले चलाएको हो होइन, एउटा व्यापारीले के गर्ने हो भन्नुहोस् त? व्यापार गर्ने हो नि, बिजनेस गर्ने हो नि, कसरी हुन्छ त? तर यहाँ त के त त्यही व्यापारी पोलिटिक्स राजनीतिक हुन्छ, त्यही व्यापारी मन्त्री बन्छ, त्यही व्यापारी तस्करी, सबै चिज त व्यापारीले गर्ने। त्यस कारण आफ्नो सेक्टर हुन्छ, सेक्टर सेवा दिने, ट्याक्स तिर्ने, व्यापारी काम त्यो हो नि, उत्पादनलाई बढाउने होइन भनौँ न, श्रमिकहरू धेरै तिर्ने, के गर्ने चाहिँ रोजगार दिने होइन, र राज्यले तोके अनुसारले ट्याक्स तिर्ने।
व्यापारीले जनतालाई सेवा दिने, राज्यलाई ट्याक्स दिने।
यहाँ त के छ नि, ट्याक्स तिर्ने नाममा नि छली गर्ने होइन भनौँ न, चुनावमा चाहिँ सहयोग गर्ने बाबतले छली गर्ने, चाहिँ तपाईँको चाहिँ अनि फेरि अर्को चाहिँ के अरे यो दर्ता गर्ने बेला नि छली गर्ने, जसरी पनि छली गरेर यिनीहरू राजनीतिक आवरणमा ओतप्रोत भएर नाफा माथि के भन्छ नि, के भन्छ, उनीलाई झन् भएको जस्तो, नहुनेलाई ऋण, हुनेलाई झन् बढी माथि झरे। यसले गर्दाखेरि सबैजना समानता पुग्दैन, भएन भन्ने हिसाबले उहाँहरूले त्यो पक्राउ गर्नुभएको। राज्यलाई यति दोन गरेर गरेको छ भने त चाहे जतिसुकै व्यापारी होस् न, हामीले त इमान्दारी व्यापारी खोजेको हो नि, हामीले भ्रष्ट व्यापारी खोजेको होइन कि राष्ट्रिय स्वतन्त्र पार्टीले। बुझ्नुभयो नि कि? तपाईँले धेरै चिज देख्नुहुन्छ तपाईँले यहाँनिर। अरू अरू कुराहरू पनि तपाईँलाई मैले सँगै लिएर गएर पछि गर्न पर्ने हुन्छ। श्रमिकहरूलाई आजसम्म कति ठगिराखेका छन् व्यापारीहरूले। के यो देशको कानुन बन्न भएन? कानुन बनिसके त लागू गर्न पर्यो, यही हो।
त्यसको जवाफ त तपाईँले दिनुपर्ने हो नि।
हो, अब मैले दिन्छु, अब मैले दिन्छु,
राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम विभागको सचिव हुनुहुन्छ, त्यो पनि केन्द्रीय सचिव।
अब दिन्छु मैले, अब हामीले दिनुपर्छ। हामी सरकारमा हिजो अस्ति पनि हामीले गएर भनिसकेका छौँ, यो देशलाई समृद्धि र सुशासन लाने हो भने सबैभन्दा पहिला श्रमिकको अधिकारप्रति कसैले पनि अपहेलना गर्न भएन। र श्रमिकले जुन सरकार एउटा चाहिँ तपाईँको वेतन बोर्डले निर्धारण गरेको तलब भत्ता सबै कम्पनी व्यवसायहरूले उपलब्ध गर्नु पर्छ, त्यो पनि कसरी? सामाजिक सुरक्षा सहितको। बुझ्नु भएन कि? हाम्रो डिमान्ड त्यहाँ हो। हामी त्यहाँनिर चाहिँ हामी चाहिँ लागिराखेका छौँ, गरिराखेका छौँ। तसर्थ मैले हिजो अस्ति हाम्रो श्रम मन्त्री रामजी यादवजीलाई भेटेर नि मैले उहाँलाई पनि भने यस्तो यस्तो छ अवस्था भनेर उहाँले असाध्यै चिन्ताका साथ लिनुभएको छ। यो देशलाई कसरी चाहिँ अगाडि लाने, श्रमिकहरूको कसरी चाहिँ माग मुद्दाहरू गर्ने। यहाँ त व्यवसाय, एउटा व्यवसाय खरबपति हुन्छ, एउटा मजदुर जस्तो छ त्यस्तै उसले छोड्दाखेरि रित्तै निस्किन पर्ने अवस्था छ। यसको अन्त्य गर्नुपर्छ, कमसेकम यो देशको नागरिक जस्तो नागरिक बनाउनु पर्ने छ भनेपछि हामी त्यहाँ पनि चिन्तित छौँ, त्यत्तिकै छ। खेलकुदको विषय भएको राजनीतिकहरू हेर्नुहोस्, यहाँ काङ्ग्रेसबाट आएको मान्छे, एमालेबाट आएको मान्छे, राप्रपाबाट आएको मान्छे भनेर त्यहाँ चाहिँ खेलकुदमा बाघ हुन्छ। हेर्नुहोस्, यो विषयलाई कसरी अन्त्य गर्ने? यतातिर हाम्रो चिन्ता हो। हामीलाई राजनीति गर्नु छैन खेलकुदमा। इमान्दारी खेलाडी हुनु पर्यो, इमान्दारी कोच हुनु पर्यो, राष्ट्रको नाम राख्न सक्ने खेलाडी उत्पादन गर्न सक्नु भनेपछि हामी अहिले आर्थिकमा पनि, शारीरिकमा पनि, मानसिक रूपमा पनि हरेक सेक्टरमा राष्ट्रिय स्वतन्त्र पार्टी उत्तिकै चिन्तित छ है। त्यो भएको हुनाले मैले यो अहिले पनि भने तपाईँलाई चाहिँ यो जो पनि ट्रेड युनियनहरू जति पनि तपाईँको यो चाहिँ के भन्छ यो निजामती कर्मचारीहरूदेखि लिएर सबै सेक्टरमा सुधार्न पर्नेछ। हामीले ट्रेड युनियन खारेज होइन, आइएलओ सन्धि हामीलाई पनि थाहा छ, त्यो आइएलओको सन्धि अनुसारले हामीले पनि त्यसलाई थोरै चाहिँ अर्को एउटा रूप दिएर लानुपर्छ भन्ने कुरा म अब हामी पार्टी सभापतिसँग छिट्टै चाहिँ छलफल गरेर यसलाई टुङ्ग्याउनेवाला छौँ होइन। यो भएको हुनाले हामीले यो बाना त्यो बानामा हामी कसैलाई पन्छाएर कसैलाई राजनीतिक च्युत भनौँ न पनि गर्न चाहँदैनौँ। हामी सबैसँग सल्लाह सुझाव लिएर अगाडि बढ्न चाहन्छौँ।